मार्फत म हाम्रा सम्पूर्ण पहाडका साथै हाम्रो सुकिया क्षेत्रका जनता र हाम्रा व्यापारी वर्गहरूलाई यो जानकारी दिन चाहन्छु कि विशेष अहिले जुन कोभिड-19 को महामारीमा हाल पहाडमा पनि धेरै फिजिएको कारणले गर्दाखेरि चाहिँ हामीले आज यो मिटिङ गर्न बाध्य भयौँ र आजको मिटिङमा हाम्रा सुकिया क्षेत्रका समाजहरू 11वटा समाजका प्रतिनिधित्व गरेर आएका व्यक्तिहरूसँग हामीले सरसल्लाह गरेर आज एउटा कडाभन्दा कडा नियमको हामीले प्रस्ताव पारित गरेको छौँ। र विशेष जुन हाम्रो सुकेपोखरी बजार जुन बिहानदेखि 12 बजी 1 बजीसम्म जुन चाहिँ खोलिने चलन थियो, यसलाई नै हामीले 30 तारिक 30 जुनसम्म यसलाई नै कन्टिन्यू हामी लाने भएका छौँ। र 1 बजीदेखि उता कसै पनि व्यापारी या दोकानपाट खुलेको अवधिमा चाहिँ हामीले सङ्गठनबाट उहाँहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्ने चाहिँ हामीले आज प्रस्ताव पारित गरेको छौँ। र साथै म विशेष हाम्रा सुकिया पोखरीका सम्पूर्ण व्यापारी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के निवेदन गर्न चाहन्छु भनेदेखि चाहिँ हाल यो महामारी धेरै फैलिएको कारणले गर्दाखेरि सबभन्दा सेक्युर र आफूलाई बचाउनु पर्ने चाहिँ हामीले व्यापारी दाजुभाइले नै देख्छौँ र उहाँहरूले नै आफू बचाउँ र अरूलाई पनि बचाउपट्टि जानुपर्ने छ यस समयमा। यसर्थ उहाँहरूले प्रत्येक आफ्नो दोकानमा एउटा सेनिटाइजर, ग्लोभ्स, मास्क अनि सोसल डिस्टेन्सको लागि आफ्नो दोकानभित्र पसेर नपस्नुको लागि चाहिँ एउटा दोरी भए पनि के भए पनि उहाँहरूले बन्दोबस्त गरेर र सोसल डिस्टेन्सको लागि ग्राहकहरूलाई पनि टाढो टाढो बसेर चाहिँ एक एकजना गर्दै उहाँहरूले आफ्नो व्यापार गरोस् भनेर चाहिँ म उहाँहरूलाई निवेदन गर्दछु। र साथसाथै अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि विशेष सुकिया पोखरीमा धेरै अघिदेखि नै शुक्रबार हाट लाग्ने गर्छ र यो हाल कोभिड-19 को लकडाउन अवधि र हालसम्म चाहिँ अहिले सुकेपोखरी बजारमा कुनै पनि हाट लागेको छैन। र विशेष म हाम्रो सुकियादेखि बाहिर आउने जस्तो खरसाङ, सोनादा, रगंबूल, घूम, जोरबङ्गला, मानेभञ्ज्याङ, पोख्रेबोङ यी जग्गाहरूबाट शुक्रबार हाट लाग्छ भनेर जुन प्रकारले उहाँहरूले सौदापात गर्नु आउँछ, त्यसले गर्दाखेरि चाहिँ अहिले सुकियामा धेरै क्राउड देखिरहेछ र सोसल डिस्टेन्सको अलिकति उल्लङ्घन भइरहेको देख्दाखेरि चाहिँ हामी सम्पूर्ण बाहिरका जति पनि व्यापारीहरू छ उहाँहरूलाई दुई हात जोडी व्यापारी सङ्गठनको तर्फबाट रिक्वेस्ट गर्न चाहन्छु कि उहाँहरूले चाहिँ यस सुकियामा चाहिँ नआइदिनुहोस्, किनभने जुन चाहिँ अहिले हाल महामारी फैलिरहेछ र सोसल डिस्टेन्स मेन्टेन नभएकोले गर्दाखेरि चाहिँ उहाँहरूलाई यो महामारी केही हदसम्म साम्य नभइन्जेलसम्म चाहिँ।